हाम्रोमा पनि छ, हाम्रोमा पनि छ भने सक्यो। अब गर्ने पनि केही होइन है, के छ भने पनि छैन फेरि होइन। के छ लु भन्नुहोस् न, कहाँ जानिन्छ र हामीले? यति गहिरो छ, गहिरो छ अरे फेरि आखिरीमा पऱ्यो भने है, यो गहिरो छ कहाँ जानिन्छ र हामीले? कति गहिरो छ है, कति हो, कति गहिरो छ, अनुमान लाउनै सकिन्न। अब त्यो गहिरो टुङ्गै लाग्दैन भने बरु नगहिरैतिर जाने जस्तो नि त हो कि होइन? अब टुङ्गै नलाग्ने गहिरो पहिल्याउने भन्दा कहाँ कहिले टुङ्गाउने, बरु नगहिरैतिर जाने। कतिपय त्यस्तैले टारिराखेका पनि छन् कि छैनन्? छन्। तर अब त्यतिखेर बिच्केको अरिङ्गालमा परे पनि जे भए पनि नेपालीले गाली गरे, कसलाई गाली गरे? मलाई गाली गरे नि, अर्को जातिले गाली गरे छैन। अरू अरू जाति त खुसी भएका छन्, तर मलाई गाली गरे नेपालीले किन गाली गरे त भन्दा फेरि सोचेँ। अब एउटा कता कता बिठाइ गरे के गरे, बाबाआमाले कराउनु पऱ्यो भने आफ्नै छोराछोरीलाई कराउँछ नि, हकार्छ नि होइन? अर्काको छोराछोरीलाई भनेर त हुन्न, भरे अब नराम्रो देख्लान्, नराम्रो सोच्लान्, अनि उता झगडा गऱ्यो भने पनि लौरो लिएर पिटे चाहिँ आफ्नै छोराछोरीलाई गर्न पऱ्यो नि त होइन? किन भन्दा आफ्नो छोराछोरीलाई माया छ नि त। नेपालीले नै भनेपछि नेपालीको मायाले हो, चित्त बुझाएँ मैले पनि। मलाई जति भने नेपालीले भनेको ठिकै छ, नेपालीको मायाले हो। यत्तिको माया नेपालीबाट मैले पाएपछि नेपाललाई मैले शासन गर्न झन् सक्छु भन्नेले भन्दै गर्छन्, खुसी लाग्यो। भनेकालाई पनि के भयो, जसलाई चाहिँ माया गर्दैन त्यसलाई कसैले वास्ता गर्छ त? अर्को जातिहरूले जति नै बुद्ध धर्म माने पनि हाम्रो गोर्खाले कसले गाली गरेछ? गाली गरेछन्? हाम्रो नेपालीबाट फुट्ने हो कि के हुने हो कि हामी एकता हुनुपर्छ भन्ने माया छ नि। हो, त्यो मायालाई मनमा लिँदाखेरि हाम्रो नेपाली हो भन्ने छ, हाम्रो जाति हो भन्ने छ भन्ने फेरि त्यताबाट मन खुसी लाग्यो र बुझाउन अनि छोडिनँ मैले। अब गोलभित्र चाहिँ जानुहुन्न, एकुन्टा छुट्याउँदै बुझाउँदै गर्न पर्ने भयो। गोलभित्रै जानु पऱ्यो भने चाहिँ चिवर लाएरै जान्छु भन्ने भयो, त्यतिखेर त चिवर लागेको थिएन नि त। एकुन्टा छुट्याउँदै अनि त्यहाँबाट बुझाउँदै अनि बोलाउँदै, चाय खान जाम भन्यो, चाय खिलाउँदै अनि सुनाउँदै। कोही कोही त कस्ता पनि भयो भने चाय खान जाम भन्छन्, अँ अँ भनेर सुनिदियो, चिया त खान पाइन्छ। उनीहरूले भन्दै गर्छन्, विश्वास त आफ्नै हातमा छ, त्यो पनि मसँगै पढेका पढ्ने थियौँ। अँ अँ भन्यो, चिया त खान पाइन्छ भन्ने रहेछन्। ठिकै छ, तपाईँले सुनिदिनु भयो भने तपाईँलाई पारमी हुन्छ, नबुझे पनि। मलाई पनि धर्मदान गरेको मलाई पनि पुण्य हुन्छ। हुँदाखेरि तपाईँलाई चिया खिलाएको पुण्य पनि मिल्यो, धर्मदानको पुण्य पनि मिल्यो, मलाई दुईपट्टिबाटै फाइदा छ भन्दै त्यसो गर्दै गर्दै 2 महिना जतिमा त शिविर चढाउन सकेँ। अनि पछिबाट शिविरबाट आएपछि अब चियाको पालो चाहिँ मेरो है अरे बल्ल। जे होस् खुसीको कुरा छ नि होइन। अनि त्यहाँदेखिबाट जस्तो जे भए पनि कसरी हुन्छ हाम्रो नेपाललाई चाहिँ सकेसम्म चाहिँ धर्म बुझाउने हो। यो बाटो यतिलाई भित्रबाट चित्त बुझ्ने गरी बुझ्यो भने आचरण गर्न सक्छन्। जति आचरण गरे उति आफ्नो सफल हुन सकेन भने पनि पारमी त हुन्छ। हो, त्यही हेतुले अहिले कोसिस पनि गरिँदैछ। अहिले शासनको लागि सबैले तन मन धनबाट सहयोग गर्ने पनि मेरो लागि ठुला उपकारी हुनुहुन्छ। बुझ्नुभयो नि? अहिले म जहाँ जहाँ शासन गर्न गएको छु, गएको ठाउँमा सबै तरिकाले सहयोग पुर्याउनको मेरा ठुला उपकारी हुनुहुन्छ। मेरा मात्रै होइन कि भगवानको शासनका पनि उपकारी हुनुहुन्छ, हाम्रो जातीयका पनि उपकारी हुनुहुन्छ। र यसो गर्दै अहिले नेपालसम्म पनि यहाँबाट शासन जाँदैछ। 4 ध्यान शिविर त नेपालमा भइसक्यो। अहिले नेपालसम्म शासन जान मात्रै होइन, अहिले यहाँबाट देशना गरेको देशना सिडी टेपबाट अहिले पुस्तक पनि निस्केर आइसकेछन्। अहिले पठानको पुस्तक पनि आइसक्यो र अब त्यही पुस्तकलाई अहिले यहाँ फेरि कपी गरेर धेरै बनाउने भन्ने योजना पनि भइरहेको छ। त्यो चाहिँ म बर्मैमा बनाउँछु। उहाँ गएर एकपालि पालीहरूलाई चेक गरिदिन्छु। भाषा त अब मैले चेक गर्नु नेपालबाट लेखिएको, फेरि उहाँ लेखक पनि पहिला पहिलादेखि नै धार्मिक कहानी पुस्तकहरू निकालिराख्ने हुनुहुन्छ र साहित्य त उहाँहरूको त अब हामीले भन्नै पर्दैन, साहित्य त उच्च छ, तापनि पालीलाई चाहिँ अलिकति चेक गरेर अनि पुस्तक निकाल्ने विचार चाहिँ छ। र नेपाली भन्ने बित्तिकै हामी थाईका नेपाली, बर्माका नेपाली, नेपालका नेपाली, इन्डियाका नेपाली, ऊ अमेरिकनका नेपाली, हामीलाई त्यो चाहिएन नि।
हाम्रा नेपाली सबैलाई हामीले एकै देखेर सबैले बुझुन् भन्ने भाव त राख्न पर्यो नि, पर्यो कि परेन? यदि आफूले बुझाउन खोज्दाखेरि गाली गरे भनेदेखि के भन्नुहुन्छ? माया गरेका हुन्। के गरेका हुन्? माया गरेका हुन्। त्यसरी लिन पर्यो। हुन पनि साँच्चै पनि माया हुन्छ। म एकपालि बुटोलमा सुनौलीमा जीवन राईसँग जाँदाखेरि उहाँ साडी किन्न के भनेर इन्डियाको सुनौली जानुभयो, म यता नेपालपट्टि नै बसेँ गाडीमा। त्यहाँबाट माग्नेहरू दुई रे, उता इन्डियापट्टिका माग्नेहरू के के भन्दै माग्न थाल्यो अब। अनि त्यहाँ प्रहरीले देखे परैबाट, प्रहरीले देखेर प्रहरी आए, सिधै आएर तपाईँ नेपाली हो कि इन्डियन हो भनेर सोधे। म नेपाली हो भने। तपाईँ नेपाली हो नि? हो। है, यिनीहरूलाई यहाँ बस्न दिनुहुन्न, तपाईँलाई सताउँछन् भनेर सबै माग्नेलाई हटाइदिए। अनि मेरो मनमा भयो पहिले हटाइदिए पनि हुन्थ्यो, तापनि आएर तपाईँ नेपाली हो कि इन्डियन हो भनेर सोध्नुभयो। नेपाली भन्दाखेरि यिनीहरूलाई यहाँ बस्न दिनुहुन्न, तपाईँलाई सताउँछन् भनेर मलाई सहयोग गर्नुभयो नि। गर्दाखेरि नेपालीको माया नेपालमा पनि जहीँ पनि जातीयको माया त हुन्छ कि हुन्न? जहीँ पनि हुन्छ जातीयको माया। खुसीको कुरा नि। पोखराको म्युजियममा अलिकति त्यो पनि बहुत त तमौला भनिदिएको नि, विदेशीलाई 200, इन्डियनलाई 100, नेपाललाई 50 दिनुपर्छ म्युजियममा जानु। हामी जाँदाखेरि हामी त बर्माबाट आएका हौँ भन्थ्यौँ, बर्माबाट आएका हौँ, हामीलाई चाहिँ कति हो? सो हेर, बर्माबाट आए पनि त म नेपाली होइन, नेपाली त हो, बर्माका नेपाली, बर्माका नेपाली होस् चाहे इन्डियाका होस् चाहे अमेरिकनका होस्, नेपाल त नेपाली हो नि, 50 मात्रै अरे भन्दाखेरि त्यो ठाउँमा पनि हामीलाई नेपाली रेटले नै मिल्यो। गर्दाखेरि जातीयको माया त हुन्छ कि हुन्न? त्यसो हो त ए गाली गरे भने पनि, यिनी बुद्धिस्ट भने पनि, यिनी जेसुकै भने तापनि अरूले भनेको त होइन, होइन? हाम्रा नेपालीले जातीयको मायाले भनेका हुन् भनेर झन् मित्रता बढाउनु, झन् बुझाउन प्रयास गर्नु। मैले पनि भनाइ त अब राम्रो काम गर्दाखेरि त आउँछ नि, आउँछ कि आउँदैन? जति भनाइ आए पनि त्यताबाट लिएर फेरि आफ्नो यो मित्री करुणा नबिग्रनको लागि त्यसरी मनलाई सम्झाएर मित्री करुणा बढाउँदै लान परिरहेको छ। र अहिले कुरो बुझ्दाखेरि साँच्चै नै योगीहरू यिनी छ इन्द्रियलाई साँच्चै होसियारी भएर चाहिँ यिनीबाट क्लेश आउन दिएन भने मुक्ति भइन्छ कि होइन होला? तपाईँहरूको विचारले पनि भनिहेर्नुहोस् त। भगवान्ले भन्नाले मुक्ति हुने हो कि साँच्चै मुक्ति होइन्छ? आफ्नै ज्ञानले विवेक गर्नुहोस् है। आँखा, कान, नाक, जिब्रो, शरीर, मन, अब यिनैबाट नै लोभ आउँछ, द्वेष आउँछ, मोह आउँछ, यिनी क्लेशहरू आउँछन्। यदि आँखाबाट देखेको कारणले राम्रो लाग्यो, मन पर्यो, यदि मन नपर्दो दृश्य देख्यो अनिष्ट आरम्भण भने त्यसमा चित्त बुझेन, रिस उठ्यो। यदि त्यसमा सती भएन, उपेक्षा भयो, सती भएन, मोह भयो, आँखाबाट लोभ, दोष, मोह। कानबाट पनि यदि मिठो शब्द मन पर्यो तानिन्छ, तृष्णा आउँछ। यदि मन नपर्दो शब्द आयो चित्त बुझ्दैन, रिस उठ्छ, कानबाट पनि लोभ दोष। यदि त्यसमा सती भएन मोह हुन्छ, कानबाट पनि लोभ दोष मोह, नाकबाट, जिब्रोबाट, कायबाट, मनबाट, यिनी छ द्वारबाट यिनी क्लेशहरू आइरहेका छन्। यदि आफू अलिकति होसियारी भएर, दरमान पक्को भएर, होसियारी भएर चाहिँ ठक्क कुनै द्वारबाट पनि मैले आउन दिन्न भनेर साँच्चै यो मनलाई कतै जान नदिकन यहाँ एकाग्रता बनाएर होसियार भएर बस्ने भने कुनै द्वारबाट आउन पाउँछन्? क्लेश आउन पाएनन् भने पनि यो रोकेको छैन नि, मार्गबाट हिँडिरहेको छ। निर्वाणको बाटो कुन बाटो हिँडेको छ? निस्किने बाटो त यिनैबाट नै निस्किन पर्छ। गुरुले बताउँदाखेरि चित्त बुझेर मैले भेटाएँ, मैले भेटाएँ, मनमा त्यस्तो भएको। र अलिकति समय पायो भने पाए अनुसारले म पनि कोसिस गर्छु, आफ्ना जातिहरूलाई पनि कोसिस गराउँछु मनमा। अलि योगीहरूलाई बाटो भेटाए जस्तो मनमा भएछ, बाटो भेट्यो भन्ने भएछ, भित्रबाट तागत आएछ, सक्छु जस्तो लाग्छ कि सक्दिनँ जस्तो लाग्छ? आफू आफूलाई हिम्मत आएको छ कि छैन? सकिन्न होला यो मनलाई भन्ने भएछ। ए यति मनलाई होसियारमा बसेर यिनै द्वारलाई मात्रै हेरचाह गर्दै त भइ त गयो, दुःखको कुरा त।
हो, यो हिम्मत आयो भने चाहिँ अगाडि बढ्न सजिलो हुन्छ। पहिले हिम्मत हारियो भने त अगाडि बढ्न सकिँदैन। त्यस कारणले अहिले निस्किने बाटो चाहिँ यिनीद्वारा, यसलाई चाहिँ म फेरि फेरि पनि भन्दै जान्छु। हो, यो मेरा गुरुको उपकार नै त स्याहार उकुमारा। जब यो बताउन पहिला त कोही मिठो पनि लाग्थ्यो, कोही तितो पनि लाग्थ्यो। जब यो बताएपछि चाहिँ स्याहारले भन्नुभएको नै छिट्टो बुझाउनलाई हो। काँडो निकाल्दाखेरि अलिअलि त कोट्याउन पर्छ नि त, हो नि गुरुले भन्नुभएको भएर चित्त बुझ्यो त्यहाँबाट। अब आफूलाई गडेको काँडो छ, त्यसलाई इलाज गर्न त पऱ्यो कि परेन? कोही अब यत्तिकै तान्दा आउँछ भने, अब यत्तिकै अलिअलि गडेको छ भने त यस्तो तान्दा आइहाल्छ नि, अलिक गडेको छ भने त तान्दा आउँछ त, तान्दा आउँदैन नि, यसो अलिअलि कोट्याएर के गरेर निकाल्नुपर्छ। अझ भित्रसम्म गडेर आँखो पर्ने भएको छ भने त काटेर निकाल्नुपर्छ। गुरुले गडेको मिथ्या दृष्टिलाई निकाल्नु छ भने अब अलिअलि दुख्ने त दुख्छ नि, त गुरुले दुखाइदिनलाई चित्त नबुझेर दुखाइदिनु भएको त होइन, गुरुको यस्तो उपकार छ भएर त्यहाँबाट गुरुमाथि झन् कति हो कति श्रद्धा भएर आयो। किन सही बाटोमा टेकाउनु भयो नि त। कस्तोमा टेकाउनु भयो? सही बाटोमा। बर्मा जानुभयो भने मानले अमरापुरामा धेरै बस्नुहुन्छ, मेङ्लाटाई मगो स्याहारको मुजिन ठानामा हुनुहुन्छ स्याहार कुमारा। र जुन ठाउँमा मगो स्याहारका धातुहरू पनि छन्, मगो स्याहारका धातु मगोमा पनि छन् अनि अमरापुरामा पनि छन्। मानले अमरापुरा मेङ्लाटाईमा पनि धातुहरू छन्, दर्शन गर्न सक्नुहुन्छ। अनि जानुभयो भने स्याहार कुमारा शिला भन्नु भने जानुभयो भने उपिन्यातिरी भन्ने बित्तिकै उहाँले भनिहाल्नुहुन्छ, ए यार हाँगाटो बेले भनिहाल्नुहुन्छ। मलाई पनि भन्नुहुन्थ्यो देशना गरेपछि चाहिँ रेल कुदाए जस्तो जानु है भनेर। कस्तो अरे? रेल कुदाए जस्तो। र गुरुको आशीर्वाद आज पाँचौँ दिनमा योगीहरूलाई कारणलाई भगवान्ले पनि मनन गरेर यसरी म यो कारणबाट छुटकारा भएर दुःखबाट निस्किन पाएँ भनेर भिक्षुहरूलाई उपदेश गर्नुभएको देशनालाई आज समय पुरा भएकोले यहीँ नै समाप्त गर्दछु।